आन्तरिक लोकतन्त्रको लागि लडेको नेता अहिले अध्यक्ष हुनुहुन्छ केपी ओलीजी, तर अहिले उहाँ आइसकेपछि त्यो पार्टीमा आन्तरिक लोकतन्त्र समाप्त भयो र यसरी एक किसिमले निरङ्कुश ढङ्गले उहाँले काम गर्न थाल्नुभयो। जुन ढङ्गले त्यो निर्णय गरियो, त्यो निर्णय गराइ पनि गुपचुप नै थियो नि त एक हिसाबले भन्ने हो भने। खास गरिकन त्यो जुन अब व्यवसायीसँग घर लिने कुरोलाई पनि प्रष्टसँग पार्टीभित्रै पनि निर्णय गर्दाखेरि राम्रोसँग कुरा राखिएन। त्यतिसम्म पनि विमतिको स्वर राख्न नपाउने के लोकतान्त्रिक पार्टी भयो त? फरक स्वर त हुन सक्छ नि।
एमालेलाई आन्तरिक लोकतन्त्रमा बलियो पार्टी, विशेष गरी कम्युनिस्ट पार्टीहरूलाई भन्ने गरिन्छ। अब यसले त कस्तो असर पार्छ होला दूरगामी रूपमा पनि, अब अहिले तत्कालका लागि पनि?
दूरगामी रूपमा पार्टीको सङ्गठित जीवनलाई नोक्सान पुर्याउँछ र त्यस हिसाबले हो भनेदेखि अलि स्वाभिमानी नेता कार्यकर्ताहरूको मनोबल गिर्छ र त्यसको सिधा असर चाहिँ मतदाता भोटमा जाँदाखेरि त्यो भोटमा त्यस नेगेटिभ इम्प्याक्ट, नकारात्मक प्रभाव पर्न सक्छ।
एका थरीले त पार्टीभित्रै रहेर अनुशासन मान्नुपर्छ भनेर पनि टीका टिप्पणी गरेको छ, यसलाई चाहिँ कसरी हेरिन्छ?
होइन, केही बोल्दैन बोल्नु चाहिँ अनुशासन हो। मलाई फरक सोच लाग्यो, त्यो फोरम नै दिएन नि पार्टीले। केन्द्रीय कमिटीको बैठकमा बसेर त्यो निर्णय गर्यो र पार्टीले सचिवालयको बैठकमा कहाँ गरेर निर्णय गर्यो, त्यो निर्णय पनि यही काम गर्दैछु भन्ने भन्दा पनि एक ढङ्गले कसले दिँदैछ के दिँदैछ भन्ने कुरा पनि खुलेर नराखिकन निर्णय गरिएको छ। त्यो निर्णय गरेकोमा अब केन्द्रीय समितिको सदस्यले तत्काल त्यो कुरा राख्ने प्लेटफर्म कुन हो त? 6 महिनापछि केन्द्रीय कमिटीको बैठक बस्यो भने अनि 6 महिनापछि त्यो विषय राख्ने। मिडियामा आफ्नो यो विषयमा मेरो फरक सोच छ भनेर राख्दा त्यो पहाडै त खसेन होला नि त्यो पार्टीमा। त्यो नजितुन्जेलसम्म उहाँले जहिले पनि पार्टीभित्र आन्तरिक लोकतन्त्रको वकालत गर्नुभयो, आफ्नो फरक मत राख्न पाउनुपर्छ भनेर उहाँले भनिरहनु भयो। तर जब उहाँ अध्यक्ष हुनुभयो अब उहाँलाई त्यो आन्तरिक लोकतन्त्र अप्रिय लाग्न थाल्यो। जस्तो उदाहरण लिउँ, भीम रावलको अपराध के थियो त्यो बेला भन्दा उहाँले अध्यक्षका विरुद्ध उम्मेदवारी दिनुभयो, उहाँले पनि अध्यक्षको उम्मेदवारी। त्यसले त त्यो पार्टीमा आन्तरिक लोकतन्त्र रहेछ भन्ने कुराको एउटा अवशेष भए पनि देखायो नि। तर त्यति गरेको सजाय उहाँले कस्तो पाउँदै जानुभयो र अन्ततः अहिले पार्टीबाटै निष्कासित हुने ठाउँसम्म पुग्नुभयो। त्यसैले निरङ्कुश भनिएको कारण के हो भने अब खबर अहिले यसरी आवाज निकाल्नेहरूलाई त्यस्तो भनिसकेपछि त अरूलाई बोल्न पनि डर हुने भयो नि त। अब डर के हुने भयो भने यसो बोल्यो भने हाम्रो पनि त्यही गति हुन्छ भनेर अरूले पनि त्यो विमतिको स्वर वा आफूलाई अलिकति यो कुरा ठिक लागेको छैन भनेर अलिकति राय बजाउने कुरा गर्ने कसले हिम्मत गर्ने भयो?
यो अवस्थामा चाहिँ एमालेको भविष्य कस्तो देख्नुहुन्छ यहाँ?
अब यो एक रवैयाबाट त्यो पार्टी अगाडि बढ्यो भने क्रमशः त्यसको लोकप्रियता क्षय हुँदै जान्छ। त्यसको परिणाम निर्वाचनमा मतदाताले जुन ढङ्गले त्यसलाई अहिले अस्तिको चुनावसम्म पनि 1 नम्बरको पार्टी देखाउँदै थिए, भर्खरै यो स्थानीय तहको निर्वाचनमा 3 नम्बरमा पुग्यो लोकप्रिय मतमा। यही हिसाबले हो भने त्यसलाई नोक्सान हुने अवस्था चाहिँ मैले देखेको छु।